तपाईँ हुनुहुन्छ नि त है यहाँ त।
त्यही हो, लाग्यो, खुसी लाग्यो।
एकजना उता एकजना, एकजना विकास सर, अब उताबाट काम दिनु पर्यो।
यताबाट।
मेयर सर, एकछिन है। मेयर सर।
परिवारको सदस्य चारवटाको।
राजेश।
ए, पछि यता आउनुहोस् त। त्यहाँ जानु त्यहाँ।
राजेश। उपसर पनि आउनु न।
यता आउनु यता।
यो पनि जानु पर्यो।
गर्नु न, तान्नु न, तान्नु न। जानु न, जानु। ए, नठेल्नु न।
तानिहाल्नु, तान्नु, तान्नु, हो।
तान्नु न।
भयो, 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 राजेशजी, तपाईँ जे पनि ठिक गर्नुहुन्छ।
तान्नु न हजुर, तान्नु।
ल।
एकछिन, एकछिन, एकछिन। बिस्तारै, बिस्तारै।
ए, होइन, यो एकछिन रिबन काटेर लाने होला। होइन, यसो गरौँ। पहिला यो रिबन काटेर।
मेयर सर।
खै, काट्ने खै?
राजेश सर, अगाडि आउनुहोस् न।
बढी पनि।
काकी पनि चाहियो।
यताबाट आऊ, उहाँहरूको फोटो।
ल, खोल्नु नि त्यो, खोल्नु, खुल्ला छैन?
खोल्ने होला अब।
त्यो खोल्नु, खोल्नु।
ल, ल, आउनुहोस् है।
त्यो खोल्नु देखाइदिनु। ल, ताली है साथी। ल, ल, ल,
यस्तै अब पाँचवटा।
अझ कलर लाउनु
होइन, कलर अलिक गर्दा गर्दा यो कम भयो। टाइट भयो क्या अलिकति।
सर, मेरो यो क्लास बनाउनु उहाँको ठुलो हात छ सर, मलाई सपोर्ट गर्नुभयो। उहाँले मेरो तिनजना छोरा, तिमीहरू तपाईँ बनाउनु, हामी तपाईँलाई साथ दिन्छु भनेर। कोही चिजको कमी नराख्नु, तपाईँ कहीँ लोभ लालच नगर्नुहोस्, पैसा हामी दिन्छौँ, तपाईँ बनाउनुहोस् भनेर सर। उहाँले पैसा व्यवस्था उहाँले गर्नुहुन्छ सर। मलाई चाहिँ सामान बनाइदिए, पैसा चाहिँ उहाँले दिनुहुन्छ। कहीँ कमी राख्नु। मेरो दाइ छ, मेरो माइला छ, मेरो काजी।
Thank you so much.
मेरो मामा। मिर्जा, यो कार्यक्रमको लागि बम्बईबाट आउनुभयो मेरो मामा। सिमेन्ट ब्रदर्स छ नि मामा, सिमेन्ट ब्रदर्स, उहाँको फाउन्डर। सिमेन्ट ब्रदर्सको फाउन्डर उहैँ हो पहिला। अहिले बम्बई जानुभएको 30 वर्ष पहिला। म मेयर साहब। अब कसैको कार्यक्रममा जानु हुँदैन उहाँ। अब मेरो कार्यक्रम, म ठुलो भाग्यमानी सर। होइन सर, मैले सुनेँ सर, अरू कार्यक्रम
अब यता
बम्बईबाट यो कार्यक्रमको लागि आउनुभएको।
शालिग अनावरण
है त।
सर, नमस्ते। नमस्ते सर।
मेरो मामा माइक ढुक्क आउँछ। उहाँको दिदी भेट आउँछ कि, उहाँ पनि आउँछ। ठिक छ। साह्रै।
आउनुहुँदैछ?
आउँदै, आइसक्यो। यहीँ हुनुहुन्छ। आउँदै हुनुहुन्छ है? एकछिन है। म यहाँ छु, म यहाँ छु, रमेश।
यता काकी।
काकी, आन्टी आउनु न यता। होइन, आन्टी आउनु। यहाँ आउनु आन्टी।
मामा आउँदैछ बुहारी। ए, बुहारी प्रभा। आउँदै होला। यहाँ आयो। प्रभा, यहाँ आऊ। तिमी सँगसँगै आउँदै आन्टीले रिसाउँदैछ आन्टी।
के भनिदिनु
उता टाढो
अनि यहाँ के गर्ने कसो गर्ने
वाचन कसले गर्ने?
त्यही त एकछिन।
केही बारेमा अलिकति ब्रिफिङ।
वाचन म गर्छु। मेरो बुवा आमाको, मेरो आमा बुवा आमाको म गर्छु।
ल, अलिकति ब्रिफिङ ल, गरिदेऊ न।
ल उद्घाटन तान्नु पऱ्यो नि डोरी त मेरो हिसाबले। के वाचन होइन, यो होइन, वाचन त म त्यहाँ गर्छु, यहाँ त पढेर सुनाइन्छु भनेको क्या मैले।
पहिला केही भनिदिनु न।
त्यो पढेर सुनाइन्छु भनेको।
ल यो पहिला यिनीहरू अनावरण गरौँ अनि उहाँले पढिदिनुहुन्छ।
पढेर सुनाइन्छु।
ल
यता आउनुहोस् न।
तानिदिनु मात्रै ल, मैले तान्ने है त।
तिमी पढेर सुनाइदेऊ।
ल।
ल, मैले पढेर सुनाएँ। ल, म छातीमा हात राखेर भन्छु, छातीमा हात राखेर भन्छु, मैले जे गरेँ यो एकदम भनौँ न यसलाई निस्वार्थ भावनाले मैले गरेको हो। यो एउटा मेरो भगवान्ले मलाई साधन बनाएर पठाएको हो, होइन? अरू मेरो हात केही छैन, भगवान्ले साधन बनाएर पठाएको हो। यहाँ के लेखेको छ भनेपछि धरान 12 निवासी सुन समाजसेवी एवं व्यवसायी लायन राजेश अग्रवालज्यूको प्रातः स्मरणीय माता भगवती देवी अग्रवाल र पिता नन्दकिशोर अग्रवालको स्मृतिमा उहाँको परिवारजनको तर्फबाट लायन्स क्लब अफ धरान बुढासुबाको स्थायी परियोजनाको रूपमा धरान 15 स्थित थोरिया बस्तीमा रहेको श्री जनता आधारभूत विद्यालयको जस्ताको छाना भएको भवनलाई विद्यालयको नाममा भगवती नन्द थपेर नयाँ 5 कोठी भवन निर्माण गरी सो भवन धरान उपमहानगरपालिका प्रमुख श्री हर्कराजज्यूको बाहुलीबाट समुद्घाटन गरी श्री जनता भगवती नन्द आधारभूत विद्यालयलाई हस्तान्तरण गरियो। अनि दाताहरू छोरा बुहारी श्री राजेश कुमार अग्रवाल, प्रभादेवी अग्रवाल, कि तानिया हाम्रो ठुलो हो, हाम्रो के भन्छ, अनि तपाईँको छोरा रजत अग्रवाल, बुहारी पायल अग्रवाल, अनि तपाईँको रोहित अग्रवाल, मोहित, अनि मेरो पनाति ए नाति ललित अग्रवाल, मेरो बुवा आमाको पनाति ललित अग्रवाल। इतिसम्म 2081 साल संवत् 21 गते रोज शुभ शुभम। होइन, उहाँले सरले।
आज यो विद्यालय भवन हस्तान्तरण समारोहमा अध्यक्षता गरिरहनुहुने आदरणीय सभाका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका उपमेयरज्यू, लायन्सका जिल्लाका नेतृत्वज्यू, मञ्चमा आसीन अन्य विशेष अतिथिज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द, दाजुभाइ दिदीबहिनीहरू, स्थानीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र लायन्स संस्थामा आबद्ध हुनुहुने सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र आज यो भवनलाई निर्माण गर्नका लागि ठुलो आर्थिक सहयोग गर्नुहुने हाम्रो राजेश सर र उहाँका परिवार, अन्य इष्टमित्रहरू, विद्यालयका प्रधानाध्यापक लगायत शिक्षकवर्ग र विद्यार्थी नानीहरू, उपस्थित पत्रकारज्यू, सबैजनालाई न्यानो नमस्कार गर्न चाहन्छु। धेरै कुरा भन्न चाहन्न, यति हो, शिक्षा बिना देशको विकास हुन सक्दैन। शिक्षा नै हाम्रो मार्गदर्शन हो, शिक्षा नै हाम्रो आदर्श हो, शिक्षा नै हाम्रो सामाजिक, नैतिक सम्पूर्ण कुराको मेरुदण्ड हो। त्यसो भएको कारणले गर्दाखेरि अब शिक्षाको विकास नभइकन देशको विकास हुन सक्दैन र शिक्षाको विकास गरिरहनु पर्दाखेरि अब उहिलेको जस्तो रुखको फेदमा भेला भएर शिक्षा दीक्षा दिने त्यो जमाना छैन। त्यसको लागि व्यवस्थित भवन हुन जरुरी छ।
व्यवस्थित भवन भएन भनेदेखि एकाग्रताका साथ न पढाउन सकिन्छ न पढ्न सकिन्छ। खुल्ला मैदानमा पढ्नु खोज्यो भने उता के हुन्छ यता के देखिन्छ, त्यसले गर्दाखेरि एउटा शैक्षिक प्रणालीको अत्यन्तै महत्त्वपूर्ण भौतिक संरचनाको रूपमा चाहिँ भवन पर्दछ। त्यो भवन निर्माण गर्नका लागि सरकारले थुप्रै हामीले कोसिस गरिरहन्छौँ, थुप्रै थुप्रै कोसिस गरिरहन्छौँ, तर हामीले गर्ने कोसिसले मात्रै हाम्रो आवश्यकता अनुसारको विकास चाहिँ सम्भव छैन। विकास बिस्तारै हुने प्रक्रिया हो भनेर बुझ्न सकिँदैन यतिखेरको जमानामा। हामीलाई विकास चाहिएको छ, क्रान्तिकारी विकास चाहिएको छ। भन्नुको मतलब 100 वर्ष लाग्ने विकास चाहिँ 10 वर्षमा हामीलाई चाहिएको छ, 10 वर्ष लाग्ने विकास 1 वर्षमा चाहिएको छ। जमाना त त्यहाँ पुग्यो। त्यसो भएको कारणले सरकारले बनाउँछ, सरकारको आशा, सरकारको भरोसा भन्ने खालको मनोविज्ञान भन्दा चाहिँ माथि उठेर अब हामी आफै जुट्नुपर्छ। जोसँग जे छ त्यसले त्यही कुराले योगदान गरेर देश निर्माण गर्नुपर्छ भन्ने म मान्यता राख्दछु। र हाम्रो राजेश अग्रवाल सर जस्तो मनकारी मानिसहरू हाम्रा समाजमा थुप्रै हुनुहुन्छ। मन पनि भएको, धन पनि भएको। मन मात्रै भएर पनि हुँदैन, फेरि धन पनि हुनु पर्यो। धन मात्रै भएर पनि हुँदैन, मन पनि हुनु पर्यो। यो दुईटै कुराको संयोजन मैले उहाँमा देखेको छु र उहाँले यो भवन निर्माण गरेर आज हामीलाई धरान उपमहानगरपालिकालाई विद्यालय व्यवस्थापन समितिलाई चाबी सुम्पेर चाहिँ हस्तान्तरण गरिएको छ। यो स्कुलको बारेमा पूर्व वक्ताज्यूहरू, उपमेयरज्यू आफैले पनि उहाँ यहाँको स्थानीय नजिकै उहाँको घर पनि भएको कारणले उहाँले थुप्रै कुरा भन्नुभयो। धेरै दुःख गरेर यो स्कुलको स्थापना भएको रहेछ। अब यो स्कुल स्थापना भयो, भवन पनि बन्यो। अब भवन मात्रै बनेर फेरि हुँदैन, होइन? मेन कोर भेल्यु भनेको चाहिँ शिक्षण सिकाइ नै हो। शिक्षण सिकाइका लागि अब यहाँनिर चाहिँ पर्याप्त शिक्षकहरू हुनुहुन्छ कि हुनुहुन्न, होइन? दरबन्दी छ कि छैन, अनि पठन पाठनसँग सम्बन्धित साथै अहिले त किताब पढाएर मात्रै पनि हुँदैन, होइन? एक्स्ट्रा एक्टिभिटिज गर्नका लागि हाम्रा आवश्यकताहरू के के छन्, यी विषयमा हामीलाई जानकारी होस्। हामी एकैचोटि जादुको छडी चलाएर एकैचोटि सबै आवश्यकता परिपूर्ति गर्न सक्छौँ भन्ने कुरा होइन, तर क्रमशः जिरोको जिरोमा रहँदैन, क्रमशः 1 2 3 4 5 हुँदै हुँदै तपाईँको छैन यहाँका आवश्यकताहरू परिपूर्ति गर्ने कुरामा म प्रतिबद्धता जाहेर गर्दछु। मैले देखेको कुरा यहाँ के देख्दैछु भने अब कम्पाउन्ड लाउनुपर्छ भन्ने कुरा त सबैले देखेको छ। अब खाने पानीको पनि मैले त्यति राम्रो व्यवस्था देखेको छुइनँ यहाँ। त्यसो भएको कारणले अब भोलि त शनिबार पर्यो, आइतबार नै यहाँको विद्यालयको एउटा लेटर प्याडमा हुन्छ कि केमा हुन्छ, यसो आउनुभयो भने म ट्याङ्कीहरू होइन को जोहो गरिदिन्छु। सरसफाइमा ध्यान दिनुपर्छ। सरसफाइमा ध्यान दिनुपर्छ भन्ने बित्तिकै खानेपानी अथवा पानीको सप्लाईको कुरा आइ नै हाल्छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा हामी यहाँनिर विशेष खालका धाराको पनि जोहो गर्छौँ। यो विद्यालय सफा होस् भन्ने चाहना मेरो, किनभने सरसफाइमा ध्यान दिएनौँ भने हामी शिक्षकहरू पनि बिरामी हुन सक्छौँ, केटाकेटीको त कुरा नगर्दा पनि हुन्छ। त्यसो भएको कारणले सरसफाइको लागि पनि हामीले यहाँनिर ध्यान दिनुपर्ने हुन्छ। अब यहाँ डेस्क बेन्चका कुराहरू आउँछन् होला, होइन? ती विषयहरूमा पनि यहाँहरूको तपाईँको चाहिँ नि मागपत्र आयो भने आउनु नै पर्छ, होइन? त्यतिकै भुइँमा बसेर पढ्ने कुरो भएन, हामी त्यसको परिपूर्ति गर्ने छौँ। म धन्यवाद दिन चाहन्छु लायन्स क्लबलाई। यो लायन्स क्लबको पनि विभिन्न फेरि सेगमेन्ट सेक्सन हुँदो रहेछ भन्ने आजै थाहा पाएँ। बुढो सुब्बा भन्ने रहेछ यो चाहिँ फेरि, होइन? लायन्स क्लब, बुढो सुब्बा, लायन्स क्लब, अरू अरू थुप्रै होला। र आज चाहिँ लायन्स क्लब बुढा सुब्बा को चाहिँ नि यो विशेष सहयोगमा, होइन, यो कार्यक्रमहरू सफल भइराखेको छ। यहाँहरूले थुप्रैजना त श्रमदानमा पनि आउनुहुन्छ, मैले यसो म्यामहरूलाई चिन्छु है। यो पहेँलो, होइन, आउटर काइन्ड अफ यो युनिफर्म होला कि के हो है, यो देख्ने बित्तिकै चाहिँ केही न केही तपाईँहरूले गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, कि त वातावरणको क्षेत्रमा, होइन, कि त यस्तै विद्यालयहरू बनाउने, कि त अब चाहिँ नि होइन अनाथ गरिब दुखीलाई केही कुराहरू यसो वितरण गर्ने खालको चाहिँ नि एकदमै तपाईँको चाहिँ नि ह्युमेनिटीको हिसाबले जेनरस संस्थाको होइन यहाँहरूले नेतृत्व गरिराख्नु भएको छ। म शुभकामना दिन चाहन्छु। सधैँभरि एउटा मान्छे मान्छे जस्तो भएर बाँच्नु धेरै गाह्रो पर्ने रहेछ, तर लायन्स क्लबमा रहनुहुनेहरू चाहिँ सबैजना मान्छे जस्तो लाग्छ मलाई चाहिँ। नाम मात्रै लायन हो होइन, लायन भन्दा चाहिँ अलिकति के हो भन्ने टाइपको जान्छ, तर त्यसको पनि केही होला, इतिहास होला, म त्यतातिर गइनँ। तर त्यहाँ तपाईँहरू जति पनि भेला हुनुभएको छ, यहाँहरूले देशैभरि नै अघि विद्यालय इटहरी र विराटनगरमा पनि बनाउँदैछौँ भन्ने कुराहरू आएको छ। देशैभरि नै यहाँहरूले चाहिँ नै होइन सहयोगहरू गरिराख्नु भएको छ। यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरकारको बजेट जहिले पनि अपुग हुन्छ। बजेट भन्ने बित्तिकै आर्थिक योजना, आर्थिक योजना भन्ने बित्तिकै ट्याक्सको कुरा आउँछ होइन। बेसरी ट्याक्स बढाएर पनि पब्लिकले कसरी तिरोस्, त्यसले गर्दाखेरि बजेट चाहिँ हाम्रो सानै बन्छ जहिले पनि। तर बजेट जे जस्तै बने पनि तपाईँहरू जस्तो मनकारी मान्छेहरूको समूह, जसलाई म लायन्स क्लब भनेर चिन्छु है, यस्ता समूह, यो समूह साथै यस्ता अन्य समूहहरूले पनि यसरी नै विद्यालय, खानेपानीको ट्याङ्की लगायतका चाहिँ विभिन्न ठाउँहरूमा जहाँनिर चाहिँ आवश्यक छ होइन, त्यो खालको अलिकति आर्थिक अवस्थामा अलिकति भनौँ न अलिकति निम्न स्तरका बस्तीहरूमा चाहिँ यहाँहरूले स्थापना गरेर हस्तान्तरण गर्दै आइराख्नु भएको छ र भविष्यमा पनि त्यो कार्यहरू निरन्तर रहोस्, यी कुराहरू शुभकामना दिँदै र वन्स अगेन हाम्रो चाहिँ नि राजेश सरलाई धन्यवाद दिँदै र यो विद्यालयको होइन उन्नति प्रगति भएर जाओस्, त्यसका लागि शिक्षा महाशाखा, धरान उपमहानगरपालिका मार्फत शिक्षा महाशाखा र हामी सबै जे जति छौँ नागरिक समाजदेखि लिएर सबैले चाहिँ नि विद्यालयको लागि हामीले चाहिँ नि यसको सञ्चालन, उन्नति प्रगति राम्रोसँग होस्, व्यवस्थापन सबै कुरा राम्रोसँग होस् भन्न खातिर हामीले सहयोग गर्ने बाचा गर्दै आजको यो कार्यक्रममा सहभागी बन्न पाएकोमा म आफू पनि एकदम खुसी छु र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु र म बिदा हुने अनुमति पनि चाहन्छु। यस पछाडि पनि केही कुराहरू यहाँ हुने नै छ, पक्कै पनि सबैजनाको साथ सहयोग रहोस्। धन्यवाद छ, नमस्ते।